हजुरहरूलाई नमस्कार। म एउटा छोटो भिडियो बनाउनु मन पर्यो है। बनाउनु चाहिँ मन चाहिँ परेको थिएन है, तर कोही कोहीको एउटा बोल्नेको एउटा तमिज नहुँदा चाहिँ मलाई यो भिडियो बनाउनु मन पर्यो है। अन्त आज बिहान यहाँ हाम्रो पेलिङ, मिडल पेलिङ भनौँ है, त्यहाँ चाहिँ होटल हेरुका भन्ने जग्गामा चाहिँ मेरो गेस्ट 2 दिनदेखि बसिरहेछ। अन्त म चाहिँ त्यहाँ साइट सिन गर्दै ड्रप गर्दै म रुम जाँदैछु। अन्त त्यहाँको भिडियो चाहिँ मैले किन त्यो होटलको बारेमा होइन, अन्त आज चाहिँ मेरो त्यहाँबाट पिकअप गरेर चाहिँ म जानुपर्ने थियो। अन्त राबङलाई साइट सिन गरेर भाया भएर नाम्ची भएर गान्तोक छ। अन्त त्यहाँ चाहिँ बिहान म टुरिस्ट पिकअप गर्नु गएँ, पिक गर्नु गएँ। अन्त त्यहाँ जाँदाखेरि चाहिँ के भयो भने म जस्तो त्यहाँ पुगेँ, त्यहाँ हाम्रो मलाई जहाँसम्म लाग्छ वेस्ट डिस्ट्रिक्टकै हुनुहुन्छ होला सायद उहाँ, त्यो गाडी हाम्रो एसपी सरको गाडी हुनुहुँदो रहेछ है, पुलिसको गाडी। अन्त त्यहाँ साइडमा चाहिँ अर्को गाडी राखेको थियो। अन्त मैले जस्तो लगेर त्यहाँ गाडी हालेँ, हाल्नु आँटेको एसपी साहबको गाडी सेप्नु हुने अरे। अन्त मैले ठिकै छ सेप्नुहोस् न भनेर मिलिजुली अब किन ड्राइभर ड्राइभर त हामी भइहाल्छ भनेर अन्त मैले भने उहाँ त्यो साथसाथै त्यहाँबाट जस्तो त्यो होटेलबाट गाडी निस्केर आयो है। अन्त होटलबाट त्यो गाडी सेप्ने हुँदाखेरि चाहिँ एसपी साहबको गाडी निकाल्नु भयो, बोलेरो छ। अन्त म तपाईँलाई देखाइदिन्छु है स्क्रिनमा। अन्त त्यहाँ चाहिँ के भयो भने म जस्तो त्यहाँ पुगेँ, अन्त एसपी साहबको गाडी सेप्नु हुने अरे। लु ठिकै छ नि त, सेप्दा भयो नि त, मलाई के छैन, म त पिकअप गर्नु गएको। अन्त म त्यहाँ गाडी हालेँ, त्यहाँ पुग्दाखेरि गाडी त्यो एसपी साहबको गाडीले पुरा जाम भयो होइन। त्यहाँ तपाईँहरूले भिडियो फुटेज पनि हेर्नु सक्नुहुन्छ, त्यहाँ लगाएको छ त्यो पुरा। अन्त यता होटलको पनि हेर्नु सक्नुहुन्छ। अन्त मलाई चाहिँ यताबाट घुमेर चाहिँ रङ साइडपट्टिबाट मैले अझै अन्डरस्ट्यान्डिङ गरेर रङ साइडपट्टिबाट घुमाएर हालेर चाहिँ घुमाउनु हाल्नु लगाएर चाहिँ उहाँले एउटा बिचरा भाइले हालिदिनु भयो गाडी घुमाएर। अन्त त्यहाँ साथसाथै एकजना हाम्रो बिट त्यहाँ ड्युटी गर्नुहुने नै जस्तो लाग्यो, उहाँ
चाहिँ जबरजस्ती गाडी हटा भन्छ। ए यहाँ हालिसके यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।
हाम्रो जहाँ हवलदार साहब जस्तो लाग्यो मलाई है। उहाँ यति साह्रो राम्रो बोल्नुभयो मसँग है। उहाँले भन्नुभयो जाम त भइगयो भाइ, एकछिन चाहिँ पर्खिनुहोस् ल, उहाँ सरको गाडी हालिहाल्नुहुन्छ भन्यो। अन्त मैले हुन्छ नि हाल्दा भयो के हुन्छ भने म पर्खिरहेको छु। तर जस्तो एसपी साहबको गाडी त्यहाँभित्र हाल्नुभयो है, अन्त म पनि सेप्नु आँटेको थिएँ, भित्र म पनि पसेँ, फेरि एउटा गाडी निस्किने भयो। अन्त त्यो गाडी निस्किँदा चाहिँ एसपी साहबको गाडीले गर्दा अलिकति डिस्टर्ब भयो। अन्त म मेरो फेरि ब्याक गर्ने बेला भयो। अन्त मैले गाडी ब्याक गरिदिएँ। अन्त ब्याक गरेर कति चाहिँ बाहिर र भित्र ब्याक गर्नु, मेरो त एउटा लकेज र एक दुईजना टुरिस्ट रेडी थियो, त्यहाँबाट हेरिरहेछ भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। अन्त आयो, अन्त मैले होइन अब कति चाहिँ बाहिर भित्र गर्नु, गाडी जाम हुन्छ भने जस्तो मैले अलिकति तल्लोपट्टि साइड गरेँ है। साइड गर्दाखेरि चाहिँ एउटा त्यहाँको बिट ड्युटी होला हाम्रो पुलिस दाजु, जहाँसम्म लाग्छ दाजु त होइन भाइ होला जस्तो लाग्यो है। उहाँको चाहिँ नि बोल्ने तरिका चाहिँ नि मलाई एकदमै मन परेन क्या।
चाहिँ जबरजस्ती गाडी हटा भन्छ।
यो भिडियो चाहिँ उहाँकोसम्म पुगोस् है।
ए यहाँ हालिसके यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।
उहाँको चाहिँ बोली चाहिँ यस्तो खालको बिहान बिहानै है। अन्त आजभोलि चाहिँ हाम्रो चालकहरूलाई चाहिँ यस्तो खालको उहाँहरूले मिसबिहेभ गर्नुहुन्छ। एउटा बोल्ने तरिका क्या हो, बोल्ने तरिका चाहिँ उहाँको बोल्ने एउटा शैली छ नि एउटा, त्यो चाहिँ मलाई मन परेन क्या।
चाहिँ जबरजस्ती गाडी हटा भन्छ। ए यहाँ हालिसके यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।
त्यहाँ मैले अझै म उहाँकै अफसरको गाडीको लागि चाहिँ म बाहिर र भित्र गरिरहेको छु, त्यहाँ भिडियो देख्न सक्नुहुन्छ। अन्त मैले चाहिँ त्यहाँ अलिकति साइडमा राखेर, रोडको बिचमा पनि छैन, साइडमा राखेर चाहिँ मैले गाडी सेपेर चाहिँ लगेज हाल्दै गर्दा चाहिँ उहाँ आएर चाहिँ के भने, ओइ तेरो गाडी तल लैजा, यहाँ पार्किङ यहाँ राख्ने ठाउँ हो अरे। अब हेर्नुहोस् है, अहिलेसम्म उहाँको अफसरले त्यहीँ छेउमा बसेर मलाई जाम भयो एकछिन पर्खिनुहोस् है भन्नुभयो हो। अन्त मैले गाडी बाहिर र भित्र गरेँ, अझै उहाँको लागि जग्गा बनाएर चाहिँ त्यहाँ जग्गा भएर चाहिँ मैले गाडी हाल्नु पर्यो भनेको छ। अब फेरि अर्को गाडी निस्किने भयो। अन्त निस्किने हुँदाखेरि चाहिँ मैले पनि निकाल्नु कर लाग्यो फेरि। अन्त निकालेर मैले रोडमा पनि राखेर चाहिँ टुरिस्ट हालेको होइन, मैले जस्तो अलिकति साइड गरेर ढिकी मात्रै खोलेको थिएँ। उहाँले चाहिँ यस्तो खालको बोल्नुभयो कि उहाँको त्यो बोल्ने शैली चाहिँ मलाई मन परेन क्या। अन्त उहाँलाई चाहिँ म भन्छु, उहाँलाई यति साह्रो हेरेस, उहाँलाई त्यो नोकरीसँग चाहिँ उसलाई यति साह्रो हेरेस हुन्छ, प्रेसर हुन्छ भने चाहिँ तपाईँले छोड्नुहोस् नोकरी, बुझ्नुभयो।
हाम्रो चालक दाजुभाइहरू पनि वेल एजुकेटेडहरू छ, बुझ्नुभयो? तपाईँभन्दा धेरै पढेको, तपाईँ जस्तो त्यो गोबर गणेश छैन। तपाईँ कस्तो बोल्नुभयो थाहा छ? कस्तो खालको बोल्नुभयो बिहान बिहानै? तपाईँ जस्तो एक दुईजना पुलिसले गर्दाखेरि चाहिँ सारा हाम्रो सिक्किमको पुलिसहरू बदनाम हुन्छ, बुझ्नुभयो? अहिले सिक्किममा तपाईँको बङ्गालमा गयो भने तपाईँको हामीलाई बङ्गालको पुलिसले पनि रेस्पेक्ट गर्नु थाल्नु भएको छ। एउटा राजु विष्ट सरको एउटा सानो प्रेस कन्फरेन्सको कारणले गर्दा अहिले सिक्किममा जति पनि हाम्रो सिक्किमको गाडीलाई हेरेसमेन्ट गर्दै थियो त्यो पनि सबै हटेर गइसकेको छ। अन्त अहिले चाहिँ हाम्रै जग्गामा चाहिँ हामीलाई नै, हामी चालकहरूलाई चाहिँ यति साह्रो किन हाम्रो चालकहरूलाई नै पार्किङको विषयमा दल्नुपर्ने, तान्नुपर्ने, हात लाउनु पर्ने, अन्त फेरि हाम्रै चालकलाई फेरि अलिकति के भयो रेस्पेक्ट गरेर अलिकति इज्जत गरेर गाडी सेप्नु दिएर फेरि उयो गरे फेरि उल्टा आएर फेरि कराउनुहुन्छ। अन्त हामी चाहिँ के हो, समाजको मादल हो? म तपाईँलाई यहाँ भने चाहिँ उहाँसम्म चाहिँ यो भिडियो पुग्नुपर्छ। म भिडियो यहाँ मुनि हालिदिन्छु, उहाँलाई म चिन्दिनँ, तर उहाँले चाहिँ यति साह्रो भन्नुभयो।
चाहिँ जबरजस्ती गाडी हटा भन्छ।
मैले भनेको होइन तपाईँ, म त्यहाँभित्र पसिसकेको हो सरको साहबको गाडीले।
ए यहाँ हालिसकेँ, यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।
मैले सिधै भने एसपी साहबको गाडीले गर्दा चाहिँ म निस्किनु पऱ्यो, अनि चाहिँ यहाँ मैले गाडी पार्किङमा हालेर चाहिँ टुरिस्ट हाल्नु पऱ्यो भनेको भन्दाखेरि तिम्रो गाडी तल लैजाऊ, झट्टै लैजाऊ, तल लगेर घुमाएर ल्याऊ। आमा उसको बोल्ने नि, तपाईँ त्यस्तो नबोल्नुहोस्। हामी पनि एउटा कुनै घरको एउटा परिवार हो, सदस्य हो। हामी पनि त्यस्तो धेरै सङ्घ संस्थाहरू सम्हालेर बसिरहेको छ, बुझ्नुभयो? तपाईँलाई बोल्ने शैली आउँदैन भने मसँग आउनुहोस्, बोल्नु म सिकाउँछु कसरी बोल्नुपर्छ, मान्छेसँग कसरी बोल्नुपर्छ। आमामा तपाईँ त डरलाग्दो बोल्नुभयो त्यो। मैले भिडियो बनाउँदा तपाईँ उता उता तर्किनु भयो, तर पनि यो भिडियो चाहिँ उहाँकोसम्म पुग्नुपर्छ। तपाईँ जस्तो एक दुईजना गिने चुने पुलिसले बिग्रेकोले गर्दा चाहिँ नि सबै पुलिसहरूको बदनाम छ। हाम्रो पनि छ, हाम्रो पनि दाजुभाइ साथ शाखा सन्तानहरू, हाम्रो पनि साथीहरू पुलिसमा छ, तर त्यस्तो बोल्दैन तपाईँ जस्तो, बुझ्नुभयो? तपाईँले 04 देखेर त्यस्तो गर्नुभएको होला, तर म पनि त्यहाँकै हो, बुझ्नुभयो? तपाईँको अलिकति बोल्ने त्यो शैली चाहिँ नि मुख चाहिँ सम्हाल्नुहोस्, बुझ्नुभयो? तपाईँको हामी त्यो कुनै तपाईँको त्यो खाएको खाएर तपाईँको पैसा खाएर चाहिँ हामी त्यहाँ ट्याक्सी चलाउनु टुरिस्ट खेद्नु आएको होइन। तपाईँले जति धम्काएर खेद्नु हुँदैछ नि त्यहाँ यता र त्यता भनेर, हामीले तिरेको ट्याक्स, बुझ्नुभयो? टुरिस्टले तिरेको ट्याक्सले चाहिँ तपाईँको स्यालेरी पस्दैछ, बुझ्नुभयो? तपाईँको कुनै पनि तपाईँको बाउबाजेले माथिबाट दिएर चाहिँ तपाईँको स्यालेरी आएको होइन, बुझ्नुभयो? सबैको तपाईँले रेस्पेक्ट गर्नु सिक्नुहोस्। तपाईँले हाम्रो सम्माननीय मुख्यमन्त्री PS Golay सरको भिडियो हेर्नु भएन होला। कुनै पनि चालकहरूले चाहिँ त्यहाँ इमर्जेन्सी पर्दैछ के पर्दैछ भने रङ साइड राखेर पनि अलिकति तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ टुरिस्टहरू झार्नु र बुढाबुढी झार्नु रोक्नु दिनु भन्नुभएको छ। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन होला, तपाईँले सिक्किम क्रोनिकलतिर तपाईँले खोजेर हेर्नुहोस् है भिडियो, बुझ्नुभयो? तपाईँ त्यसो नगर्नुहोस्। आज चाहिँ मलाई एकदमै तपाईँको बोली देखेर चाहिँ नि तपाईँ एउटा पुलिस एउटा ड्रेस लगाएर चाहिँ त्यो खालको बोल्नु हुँदैन है। तपाईँलाई म यति यहाँबाट यही भन्न चाहन्छु, हामी पनि एउटा कसैको घरको एउटा परिवारको एउटा हामी सदस्य हो, हामी त्यो घरको मूल हो, त्यो घरको हामी पनि एउटा फ्यामिलीमा बसेर हामी पनि गार्जेन हो। तर तपाईँ जस्तो त्यस्तो त्यो बोल्ने तरिका चाहिँ तपाईँले सिक्नुहोस् है। तपाईँ जस्तोले गर्दा धेरै पुलिसको धक्का लाग्छ, त्यो सिक्किमको पुलिसको बदनाम हुन्छ है, बुझ्नुभयो? तपाईँले यहाँ भिडियो हेर्नुहोस् मुनि हुन्छ।
चाहिँ जबरजस्ती गाडी हटा भन्छ।
यहाँ मैले कतिवटा कुरा बोल्नु जानिनँ होला, सबैलाई होइन है।
ए यहाँ हालिसकेँ, यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।
अन्त म कानुनलाई शिर उपर गर्छु है, म कानुनलाई रेस्पेक्ट गर्छु। हामीले गर्नुपर्छ, हामी सिक्किमको मान्छेले, सिक्किमवासीले है कानुनलाई रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नु। तर उहाँ बोलेको कारणले गर्दा चाहिँ मलाई आज यस्तो खालको बोल्नुभयो उहाँ चाहिँ, मैले अलिकति गाडी सेपेर तल्लोपट्टि सेपेर भिडियो मात्रै बनाएँ। उहाँ डल्लै चाहिँ कस्तो खालको बोल्नुभयो भने मैले कतिखेप भनेँ यहाँ गाडीले यस्तो भएर चाहिँ डिस्टर्ब भएको, मैले गरेको होइन भनेर भन्दा पनि उहाँले तल लैजा कि तल लैजा कस्तो खालको बोल्नुभयो है। अन्त यति भन्दै उहाँसम्म चाहिँ यो भिडियो पुग्नुहोस् त, पुगेको होस्, तपाईँले सेयर गरिदिनुहोस् है। यो भिडियो चाहिँ त्यहाँसम्म पुगेको हुनुपर्छ है। हुन्छ, धन्यवाद।
चाहिँ जबरजस्ती गाडी हटा भन्छ। ए यहाँ हालिसकेँ, यहाँ एसपी सरको गाडी हुनुहुन्थ्यो है, उहाँले चाहिँ मलाई बारम्बार हटा भनेर चाहिँ धमस दिइबस्नुहुन्छ।